यहाँ चाहिँ के को जाम हौ यत्रो? पुरा आयल निगमको गाडीहरू त यहीँ सबै छ त। यहाँ पनि नमस्ते झर्नादेखि पनि तेल निस्किन थाल्यो क्या। गाडीलाई गाडी नै बोकिरहेको छ। यो पनि के खालको गाडी हो? चार के अप्ठ्यारै छ अहिले पनि। चेलीहरू घुमेर आइसक्नु।
के अरे हिँड्दैछौँ चियाबारीभित्र। यस्तो दुईजनाको कुरा सुन्नु, यो मयुर र काली क्रस गर्नुको लागि राखेको यिनीहरू भनाइ पनि के हो के। Hello, welcome back to my video. आज नयाँ दिन, अर्को नयाँ भिडियो लिएर तपाईहरुमा आउँदैछु। आज चाहिँ मेरो थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला कहाँ गएको छु, कहाँ जाँदैछु भनेर। पुरा भिडियो हेरेर साथ दिनु होला। ल भिडियो हेर्दै गर्नु होला।
फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी दाजुभाइहरू घुम्नको लागि निस्किरहेछौँ। मेरो गाउँको एकदम खुङखार युट्युबर केटाहरू आइरहेछन्। अनि म चाहिँ भर्खर घरदेखि बाहिर निस्किँदैछु। यो चाहिँ भानुचोक। भानुचोकदेखि म चाहिँ फुस्रेतर्फ जिरो पोइन्टतिर लाग्दैछु। कहाँ ल्याएर यहाँ रोक्यो फेरि। केटाहरूको भनाइ अनुसार चाहिँ निकै टाढै पुग्नुपर्छ भन्ने केटाहरूको भनाइ छ। फेरि बस्दै जाने हो भनेको होइन, फर्केर आउने हो भनेर भन्दै थियो। हेरौँ कहाँ पुगिन्छ। सबैभन्दा पहिला चाहिँ मेरो बाइक धुनु पर्यो भनेर सोचिरहेको छु मैले चाहिँ। अस्ति गाउँदेखि आएर खोलामा धोइयो, त्यहाँदेखि बाइक धोएकै छैन, पुरै हिलै हिलो छ। म चाहिँ बाइक धोएर अहिले माथि शिवधारा पुग्न लागे। केटाहरू चाहिँ यहाँ पेट्रोल पम्पमा पर्खिरहेछन् अरे। आजको हाम्रो यात्रा चाहिँ केटाहरूको भनाइ अनुसार चाहिँ हिले पुग्ने भनेर भन्दैछन्। अब हेर्दै जाउँ कहाँ कहाँ पुगेर आइन्छ। अहिले घडीमा कति बजे? 11:10 भइसकेको छ। धरानदेखि उकालो लाग्ने बित्तिकै चिसो सुरु भइहाल्छ। गाडीलाई गाडी नै बोकिरहेको छ। यो पनि के खालको गाडी हो? चार मिक्स पोलो भन्ने छ।
यत्रो आइसक्यो खोइ झन् केटाहरू कस्तो पत्तो छैन यहाँ। यस्तै हो भने चाहिँ भेटार भन्दा उकालो चढिँदैन, एक्लै भयो भने के फुङफुङ्गे भनेको कहाँ हो? ताप्लेजुङतिर हो कि पाँचथर हो कि भोजपुर, खोटाङ, शङ्खसभा, यो ताप्लेजुङ रहेछ, माथि ताप्लेजुङ भनेर लेखिरहेको रहेछ। केटाहरू भेटिएन भने नजानु भनेको यहाँ जाँदैन। यात्रा चाहिँ कहाँसम्म गऱ्यो? यो मितेरी फुटसलले लगाएको ऐनाहरू सबै मान्छेले भत्काएको हो कि हावाले भत्काएको हो कि सबै भत्कै झारेछ त, एउटा बाँकी छैन त। भेटारतिर चाहिँ पुरा हुस्सु लागिरहेको रहेछ, मौसमै चिसो छ, हुस्सु त लाग्ने नै भयो। Welcome to Bhedetar, Dhankuta 36 kilometre. यो चाहिँ भेडेटार बजार। भेडेटारसँग पनि मेरो लामो साइनो छ यो ठाउँसँग, किनकि यहाँ 4-5 वर्षको बसाइ भएको थियो। यो चाहिँ नमस्ते झरना। यहाँ चाहिँ के को जाम हो यत्रो पुरा आयल निगमको गाडीहरू त यहीँ सबै छ त। यहाँ पनि नमस्ते झरनादेखि पनि तेल निस्किन थाल्यो क्या।
केटाहरू यतिमै थाकेर अझै कति किलोमिटर बाँकी छ। घाम यहाँ चाहिँ चरक्क चर्कियो है, फेरि भेटारतिर पुरा जाडो थियो। यो चाहिँ पहिला हामी पौडी खेल्नु आएर भात खाने ठाउँ यो चाहिँ।
यता चाहिँ पुरा धुमिरहेछ, उता चाहिँ घाम लागिरहेछ, पारीतिर चाहिँ दामी देखिँदो रहेछ त दृश्यहरू त। यो खोलामा पहिला भेटार बस्दाखेरि खुब नुहाउनु आइयो, हप्तामा एकचोटि लुगाहरू बोकेर नुहाउँदै लुगा धुन आइन्थ्यो यो खोलामा। भेटारमा अलिक पानीको अभाव हुने, दिनभरि नुहायो लुगा धोयो, अनि सुकेपछि झोलामा प्याक गरिवरी हामी भेटार निस्किन्थ्यौँ। अहिले त त्यो नुहाउनु आउँदाखेरिको साथीभाइहरू पनि कता हो कता। ल हामी चाहिँ फाइनल्ली यो मूलघाट पुलमा आइपुग्यौँ। तमोर नदी खतरा धमिलो आउँदैछ, यतिको चाहिँ हुनुपर्छ है।
हामी चाहिँ फाइनल्ली धनकुटाको सल्लेरीमा आइपुग्यो है। केटाहरू आउँदैछन्, दबाउँदै ल्याउँदैछ केटाहरूले। गर्छ केटाहरूले। यहाँ आएपछि आनन्द लाग्छ यो ठाउँमा चाहिँ, उपर शीतल।
हाम्रो चाहिँ यो सल्लेरीमा एक दुईटा फोटोसुट अनि टिकटकहरू बनियो। अनि अहिले हामी चाहिँ निस्किँदैछौँ माथि। अब हाम्रो आजको डेस्टिनेसन भनेको चाहिँ, गन्तव्य भनेको चाहिँ माथि हिलेसम्म भनेर भन्दैछ केटाहरूले। त्यही भएर अब उता जाँदैछौँ। भिडियो कस्तो हुँदैछ हेर्दै गर्नु होला। लामो भइसक्यो होला भिडियो चाहिँ हुनु पनि। हिँड्नुपर्ने मौसम चाहिँ अहिले नै हो भिडियोहरू बनाउनु, फोटो खिच्नु, किनकि यो भनेको अब बर्खा अन्तिम अन्तिम भइसकेको हुन्छ। अनि हिउँदो पनि लाग्ने लाग्ने बेलामा मौसम एकदम खुल्ला हुन्छ क्या, टाढो टाढोको दृश्यहरू मजाले देख्न पाइन्छ। आज एकदम राम्रो दिन हो कि के हो, सबै नयाँ नयाँ बाइक लिएर मात्रै हिँड्दैछन्। आज सबैको नयाँ बाइक किन्ने दिन जस्तो छ। धनकुटा नगर हिले बजारमा तपाईँहरूको हार्दिक स्वागत गर्दछौँ। धन्यवाद हामीलाई स्वागत गर्नुभएकोमा। ल अब चाहिँ हामी यो हिले बजार आइपुग्यौँ। हिले बजारको रमाइलो भनेको यही हो, कुहिरोले छपक्क छोपेको छ। यहाँ माथि तोङ्बाको स्ट्याचु छ। यही हो हाम्रो हिले बजार। टिकटक चल्दैछ हाम्रो हिलेमा चाहिँ। हिले आइपुग्यो, अब फनक्क फर्केर गइहाल्नु नि क्या। हिले आइपुग्यो, अब फर्किहाल्नु। हो त पाखीबास जाने, पाखीबास जाने। अब मेरो बादशाह भाइ उता उमा छ, दुबईमा छ, नत्र त घरमा गएर भाले काटेर खाएर आउनु पर्थ्यो। सुन कथा एउटा गीत, मेरो हो कि जित, कस्तो सानो बाँधे माया भन मेरो सानो। कुहिरोले केही देखिँदैन, अलिअलि देखिन्छ। पहिला त नजिकै जस्तो लागेको थियो त यो पाखीबास, अहिले त कत्रो टाढो लाग्यो क्या, बन्दै भेटिँदैन। मेरो गाउँ एक केटाको गाउँ एक्सप्लोर गरिदिउँ भनेको एउटा होइन अङ्गुरा माया बस्यो अमिलो अङ्गुरा हङकङ पोखरा, मेरो मोही आफ्नो छ र हङकङ पोखरा। कहाँदेखि पो यता मुनि छिर्थ्यो, यहाँ तल जानु खोजेको ठाउँ चाहिँ कि कहाँ पो अझै परै हो के हो। लेखियो कमनैमा यहाँ देखिएको थियो होला। ऊ यो तल झर्ने बाटो कता पो हो तपाईँलाई थाहा छ? ऊ त्यो बुद्धको मूर्ति भएको थियो।
ऊ यो बुद्धको मूर्ति भएकोतिर यहीँदेखि झर्छ। हुन्छ हस्। पहिला पनि एकचोटि पुगेर चाहिँ आएको त्यो ठाउँ चाहिँ मलाई दामी लागेको क्या। अहिले त हवाईजहाज पनि राखेको रहेछ त्यहाँदेखि त्यो ठाउँ। बाटो चाहिँ निकै अप्ठ्यारै छ अहिले पनि। चेलीहरू घुमेर आइसक्नु भएछ। सिमसार पर्यटकीय स्थल यतै होला। ल हामी चाहिँ यहाँदेखि चाहिँ बाइकहरू जानु दिँदैन। साह्रो दामी ठाउँ आइपुग्यो।
ल फाइनल्ली सेकेन्ड टाइम यो ठाउँमा आइपुगेँ म चाहिँ। पहिला यस्तो बनाइसकेको थिएन, यहाँ चाहिँ फोटो खिचेको थिएँ, थुप्रैले मन पराउनु भएको थियो टिकटकहरूमा। मैले त्यति बेला युट्युब भिडियो चाहिँ बनाएको थिइनँ, चाहिँ युट्युब भिडियो बनाउँदैछ। दामी छ हाम्रो शिवजीको त्रिशूल, शिव पोखरी अरे। पहिला यहाँ बोटिङ पनि गरेको जस्तो लाग्छ भाइसँग। केटाहरूको दुखेसो छ यहाँ। चिया बगान नै यो चाहिँ।
सक्दैन कहाँ सक्दैन, सक्दैन हुन्छ, सक्दैन।
दुईजनाको कुरा सुन्नु। यो मयुर र काली क्रस गर्नुको लागि राखेको अरे, यिनीहरू बनाइ पनि के हो के।
घाँस खाँदैछ है हाम्रो खरायोहरूले। यता चाहिँ के छ,
हाम्रो होइन हौ, उनीहरूकै हो।
चुहाउनु हुँदैछ।
हेलो, भात दिएको रहेछ यिनीहरूको खाना त यस्तै पो रहेछ। हाम्रो यहाँ फोटो सेसन भयो। अनि अब हामी चाहिँ उता जाँदैछौँ।
त्यही हो नि, त्यसले फेक्नु कि तल पनि रहेछ।
पहिला यो एरोप्लेन बनिसकेको थिएन पहिला म आउँदाखेरि, अहिले त एरोप्लेन बनिसकेको रहेछ। सनसरी एयरलाइन्स अरे पाखरीबास। यहाँदेखि एरोप्लेन पनि उड्ने रहेछ। यहाँ चाहिँ चियाबारी चाहिँ निकै फैलिसकेको रहेछ। यता तल पनि चिया बगानै बगान रहेछ। यता हाम्रो बुद्धको मूर्ति पारी, यता टिकटक चलिरहेछ। यता पोखरी, यहाँ माथि पनि पोखरी। पहिला आउँदाखेरि त यो डाँडामा मात्रै थियो चियाको बगान, अहिले त सबै चिया बगानै चिया बगान भइसकेछ। बुद्धको मूर्ति चाहिँ खतरा देखिँदैछ यहाँ। बस रमाइलो छ हाम्रो यात्रा, छोटो तर मिठो तरिकाले बनाऊँ भनेर हामी चाहिँ हिँड्दैछौँ। एउटा चाहिँ यहाँ पर टिकटक बनाउँदैछ है, खतरा गरी टिकटक बनाउँदैछ केटा। गर्छ केटोले।
इलाम
ल हामी चाहिँ अहिले
पर्दो रहेछ क्या यो ठाउँमा आउँदाखेरि चाहिँ।
यतातिर हिँड्दैछौँ चियाबारीभित्र। यस्तो दामी छ कि यो चियाबारीको त।
मेरो केटाहरू उता छ, यता पोखरी छ। हाम्रो यो सिमसार कि के होदेखि हामी चाहिँ निस्क्यौँ। अब यस्तै यस्तै गरी हामी फर्किन्छौँ। अघि उज्यालो थियो, अहिले त पुरा ढुसी आउनु थालिसकेको छ। अब हामी फर्किन्छौँ। भिडियो हेर्दै गर्नु होला। यहाँ पहिरो पनि झरेछ,
भडामानको माछा हाम्रो।
माछा पनि मरेछ। ठुलो ठुलो।
म चाहिँ छुट्दिनँ ल।
यहाँ के लेखेको थियो? ए पाखरीबास भनेर लेखेको रहेछ।
7-15।
स चाहिँ उडाएर लगेछ।
ल हामी चाहिँ यो पाखरीबास बजारदेखि चाहिँ निस्केर हिलोतिर हिँडिसक्यौँ। एकदमै कुहिरो मजाले लागिरहेछ। अब भिडियो पनि धेरै बनाइँदैन होला, किनकि रात पनि परिसक्यो, 5 बजिसकेको छ। आजलाई चाहिँ भिडियो यति नै हुन्छ। मेरो भिडियोलाई हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला। अझ तपाईँहरूको धेरै माया पायो भने अझ राम्रो राम्रो ठाउँको अझ अलिक राम्रो भिडियोहरू बनाउन प्रयास गर्नेछु। तपाईँहरूको माया सहयोगले नै हो अझ धेरै भिडियो बनाउने आँट आउने। केटाहरूलाई के भयो फेरि, के भयो?